यही हो हाम्रो हाचिमानयामाको ब्रिज होइन?
हजुर।
तपाईँको यो के छ, भुइँमा के लगाएर रहेछ यो? काठै हो?
काठै हो।
कि कङ्क्रिट हो र यो?
होइन, यो चाहिँ
काठ होइन?
अनि दर्शकहरूलाई देखाइदिनु न, भएन, यो काठ त हो, काठै हो। Hello, it's me, like and subscribe to Mister Basanta Ridal. यो चाहिँ काठै हो।
काठै होइन?
काठै हो।
ल ठिक छ। अनि तपाईँलाई यो सल्लाहको बोटहरू छ नि यहाँ, जस्तो देखाइदिउँ दर्शकवृन्दहरूलाई, यो यसमा हल्का छोएर तपाईँले एक्सप्लेन गरिदिनु न। यो
यो सल्लाह सल्लाह नै हो।
सल्लै हो यो?
एक्सपेरिमेन्ट जस्तै अब पहिला पहिला म नि नेपालको पहाडी जिल्लातिरै हुर्केको, यसो हेर्दाखेरि चाहिँ अब नेपालको सल्लाह टाइपकै हो, तर यो फल चाहिँ नेपालको चाहिँ अलिकति ठुलो हुन्छ, यहाँको चाहिँ हल्का सानो टाइपको जस्तो चाहिँ मैले देखेँ।
हजुर।
अब यसमा यो भौगोलिक विविधताले अब अलिकति सायद भएर पनि होला,
हो,
हुन पनि सक्छ। अब
ठिक छ होइन त? आज घुम्नलाई मौसम ठिक छ। अनि यो टावरको बारेमा पनि केही यसो एक्सप्लेन।
टावरको बारेमा चाहिँ अब यो चाहिँ हाचिमान यामा पार्क स्थित बनेको यो टावर अब यहाँको जापानिज गभर्मेन्टले चाहिँ कति रे हेकु नियाको नियाको समथिङ सानब्याको त्यस्तै तिरेर चाहिँ यहाँबाट चढेर।
नियाको समथिङ। यहाँबाट तपाईँको यो टावर छ नि, यो टावरबाट माथि चढे कस्तो छ?
हजुर।
लिफ्ट सिस्टम छ कि के छ यसमा?
हजुर, यो लिफ्ट सिस्टम हो, नभए त कहाँ त्यत्रो टावरमा चढेर जान सकिन्छ।
यहाँबाट तपाईँको के छ, यसको खासियत के छ?
खास चाहिँ अब यहाँबाट चाहिँ पुरा हाम्रो तोचिगी अनि तोचिगी सहर पुरै उचुनोमियाको चाहिँ एउटा भ्यू देख्न सकिन्छ।
अनि यहाँ एकछिन म अड्डेँ होइन, जस्तो तपाईँको अब यहाँ यो पुलमुनि यो रहेछ त, यो माछा आकारको है, ठ्याक्कै माछा आकारको छ कि व्हेल आकारको छ यो?
माछा आकार।
यसको के, यसको जान्नुभएको छ यसको के विशेषता?
यसको विशेषता त अब खासै थाहा भएन, तर
ल ल अगाडि बढौँ न त हामी।
अगाडि बढाउँ होला मान्छे आएको।
त्यही त, हामी यसरी घुम्न आइरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पार्कको टावर हो। त्यसै गरी हामीहरू चाहिँ यो यहाँ यता हेर्नु न, यता एउटा क्वेसन गरौँ। सबै यो उत्सुनोमिया सिटी यहाँबाट देखिने, यो पुलबाट
हजुर।
गजब देखिँदो रहेछ है, पुलबाट माथिबाट हावा चलिरहेको छ। So we are heading towards to home, let's go. अनि यहाँ स्पोर्ट्स के हो यो? खेलको लागि हो कि के हो यो तपाईँको? ए होइन रहेछ, ग्राउन्ड त होइन नि।
होइन, यो चाहिँ पार्कै।
ल साथीहरू, हामीहरू चाहिँ आज चाहिँ हामी बाहिर निक्लिएका छौँ चट्ट लाएर। हाम्रो दुरा सर चाहिँ हाम्रो ह्याटमा हुनुहुन्छ, म क्यापमा छु होइन।
हजुर। हजुर।
हामीहरू हेर्दैछौँ धुपी सल्लाहहरू, टावरहरू, अनि त्यसपछि पोखरी तालहरू होइन।
हजुर।
पढाइ लेखाइ आफ्नो ठाउँमा छ, हरेक कुराहरू छ त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर यहाँ मैले एउटा कुरा अचम्म देखेँ, यसको बारेमा पनि हाम्रो दुरा सरलाई एक्सप्लेन। यो हेर्नु त, यो सल्लाहमा तपाईँको फल अलि सानो देखेँ मैले।
हजुर।
अघि तपाईँले भन्नुभएको थियो नि त, हाम्रोतिर अलि तपाईँलाई मैले देखाएँ फोकस गरेर, अलि यता फर्किनु त।
हजुर।
यो सल्लाह छ नि, तपाईँले मैले भने अघि भन्नुभएको थियो, सानो देखेँ कि यसको फल चाहिँ।
सानो मैले पनि
तपाईँले सल्लाह देख्नु भएको छ नेपालमा सल्लाहहरू?
म नि पहाडी जिल्लातिरै हुर्किरहेको। अब सल्लाह हाम्रो ठाउँतिर चाहिँ अलिक ठुलो हुन्छ, यहाँ चाहिँ अलिकति सानो टाइपको रहेछ कि।
सानो रहेछ, त्यही त, यो प्रजाति नै फरक हो कि?
हजुर। प्रजाति नै फरक होला सायद, अब देश फरक, भौगोलिक उतिले पनि फरक भएर पनि होला।
ठिक छ। अनि के चल्दैछ त अहिले तपाईँको सिचुएसन के भइरहेछ त? जापान बसाइ राम्रै छ होइन? ठिकै छ।
हजुर, अब दाइ लगभग अब एक डेढ सालको चाहिँ कडा मेहनत, दिनरात नभनी, काम थकान अब नभनी चाहिँ अब लगभग त्यो सकेर अब 2 वर्षपछि चाहिँ अझै गाकुसे नै भनौँ न विद्यार्थी जीवन छ। त्यसपछि चाहिँ बल्ल चाहिँ अब वर्किङ फेरि अब।
तपाईँले अहिले पढ्न लागेको खाइगो होइन, के छ विद्यार्थीको भविष्य खाइगोमा कस्तो छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यस्तो हो, खाइगोमा चाहिँ अब राम्रै छ अब, किनभने यहाँको अब जनसङ्ख्या घट्दो छ। अब यहाँ।
यहाँको चाहिँ वृद्धहरूको हेरचाहको लागि यहाँको जापानिज गभर्मेन्टले पनि विभिन्न स्कलरसिपहरूमा अब पढोस् भनेर अब त्यो प्रदान गरिराखेको हुन्छ। अब अलिकति गएकोको टाइम चाहिँ लामो लामो हुने भएकाले त्यही हो। अब पछि गएर मैले पनि अब पढ्न लाग्यो। अब सेन्पाईले भनेअनुसार वर्किङको चाहिँ त्यस्तो टेन्सन हुँदैन रे भन्ने मैले कुरा सुनेको छु।
हजुर हजुर,
अब त्यही त हो गाइज, आफ्नो उमेर ईश्वरका देखिँदैन। Let's see अब पढेपछि के हुन्छ।
ठिक छ, हामी आयौँ। तपाईँलाई अघि मैले देखाएको टावर यही हो, अलि टाढाबाट देखाएको थिएँ, अहिले नजिकबाट देखाएँ होइन।
हजुर
यहाँ तपाईँ हामी यताबाट जान्छौँ, यो बाटोबाट कि यताबाट?
हामी हस् हजुर
यतैबाट जाउँ न होइन, दृश्यहरू हेर्दै अवलोकन गर्दै। तपाईँको यहाँ मलाई सबभन्दा राम्रो लागेको कुरा के छ भन्नुहुन्छ भने,
हजुर
जस्तो
हजुर
बोट बिरुवाहरू छ नि, त्यसको सजावट के, जस्तो तपाईँ त्यहाँ अलि
हजुर हजुर। होइन दर्शकहरूलाई हाम्रो पार्कतिर पनि यसो
यता लगेर देखाउनु नि त होइन।
हजुर
साँझ यो भिडियो तपाईँको मैले फेरि ट्याक्क अपलोड गर्छु।
हजुर
मेरो यो च्यानलको बारेमा दुई शब्द के भन्नुहुन्छ त?
त्यही हो। अब हाम्रो Basanta sir is very great man.
ल thank you.
अब हिज लगभग उहाँ पनि एउटा भेरी एजुकेटेड पर्सन हो इन my opinion. अब उहाँ जापान आएको अब त्यो कहानीहरू त धेरै लामो छ, अब यो भिडियो लामो हुनसक्छ।
भिडियो लामो हुनसक्छ होइन।
So that's why I don't want to describe that, but he is my very good friend.
Okay, oh my God, English पनि तपाईँको त।
अब त्यही नै हो। अब सरी फर अडियन्स होइन। अब हाम्रो बसन्तजीलाई पनि हल्का चिन्ने दर्शकहरूले सब्सक्राइब गरिदिनु होला। अब
तपाईँको यो छ नि, हजुरको यो फुल कटिङ स्टाइल छ नि, जापानको ट्रेनको स्टाइल जस्तो लाग्यो तपाईँ सर्लक्क माथि हेर्दाखेरि कि है यसरी।
हजुर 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 हजुर।
हाम्रो यहाँ एक्सप्लेन गर्दै हुनुहुन्छ, we are here in Hachiman Yama, two brothers from the different mothers, we are enjoying here. यसलाई निहोङ्गोमा हल्का भन्नु त।
皆さんでは、私とバサンドギターさんの、遊びのために公園と八幡山パークを行きました。त्यही हो गाइस, मलाई पनि खासै निहुँगो त आउँदैन, बट
सोधेस् नि।
ट्राई my best गाइजहरूले भ्यू देखाइदिनु बस्ने ठाउँहरू।
बस्ने ठाउँहरू है सबै ठिकै छ।
हजुर
ल तपाईँले मेरो लिनु न त एकछिन है, यसरी होइन, यसरी लिने के, यसरी मलाई देखाउने, यसरी तपाईँ पनि हिँड्ने है।
हजुर, यहाँ बस्नु यसरी यसरी। हेलो गाइज, अब त्यही नै हो हाम्रो बसन्त धितालजी। कस्तो एकछिन हामी बसेर नै अब हल्का कोइन हिँडेर जाउँ।
अलि अगाडि, क्यामेरा अलि अगाडि होइन, हामी हिँडेरै जाउँ।
अनि
अलि क्यामेरा अलि यस्तो, हो बस, ओके दाइजू।
ए यस्तो गाइज, त्यही त हो। अब कस्तो लाग्यो त आजको तपाईँलाई यो कोएनको चाहिँ केही त्यो तपाईँले पुलहरू पनि घुम्नुभयो तपाईँको?
म यहाँ अहिलेसँग हामी यहीँबाट झरौँ, अहिलेसँग तिनचोटि आएँ म यहाँ।
हजुर हजुर हजुर
त्यो पुल चाहिँ मिस भएको थियो, अनि त्यो हामी जुन त्यहाँ अघि घुम्यौँ होइन, त्यो चिल्ड्रेन पार्क जस्तो, त्यो पनि मिस भएको थियो।
हजुर हजुर हजुर
आज चाहिँ तपाईँ सँगै घुम्ने मौका पनि पाइयो होइन, एकदमै रमाइलो, फोटोसोटो पनि खिचियो।
पाइयो। हजुर हजुर
एकदमै यो यसको बारेमा म के भन्न चाहन्छु भने हजुरको, यहाँ तपाईँ हिँड्नुभयो भने you feel like nature के, रियल्ली नेचर के होइन।
हजुर हाई
तपाईँले
के हो तपाईँ?
धन्नै टोपी उडेन, यताबाट जाउँ। अनि किन के छ भन्दाखेरि यहाँको खासियत भनेको हामी एकछिन नबोलौँ है,
हजुर
शान्त छ क्या, पिस छ क्या।
हजुर हाई
It is the really really होइन पिसफुल इन्भाइरोमेन्ट क्या होइन, एकदमै पिसफुल इन्भाइरोमेन्ट छ।
हाई
तपाईँ जहाँ गएर बस्नुहोस्, जहाँबाट भ्यू हेर्नुहोस् होइन, तपाईँले मजा लिनुहोस् क्या होइन।
हजुर
जिन्दगी भनेको लाइफ is a journey हो क्या होइन।
हाई
हामी भनेको तपाईँको we are also here होइन, जर्नीमै छौँ क्या होइन।
जर्नीमै छौँ,
अब यहाँबाट रुम पुग्नु पऱ्यो, यो पनि त एउटा काइन्ड अफ जर्नी त हो नि होइन।
जर्नी नै हो।
त्यही भएर अब यहाँको भ्यूहरू हेर्छु, यहाँको हरेक एभ्रिथिङ is good क्या होइन।
अँ
नेपालमा पनि Nepal is rich in nature, नेचरको लागि त केही कम्पेरिजनै गर्नु छैन, there is no any comparison क्या, ब्युटिनेस क्या हो।
अँ अँ हजुर।
मैले मान्छु तपाईँको पहाडमा भएको धुपी सल्लाहहरू, पानीहरू प्रशस्त छ क्या, यति हो।
अँ हजुर। अँ हजुर।
अब यहाँ तपाईँको यो रोड पिच छ, तपाईँको यहाँ ढुङ्गाहरूको सजावट छ, तपाईँको यो डाँडो सजावट छ, दुलै सिँगारे जस्तो सिँगारिरहेको छ कि यो ठाउँ।
हजुर। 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 हजुर।
तर हाम्रो पाखामा हेर्नुहोस्, अहिले हेर्नुहोस्, ढकमक्क लालीगुराँस फुलेको छ।
ओ हेर्नु न गुरु, यो फ्रग जस्तो टाइपको
फ्रगलाई देखाइदिनु न त यसो यसरी सट्ट तपाईँ यसरी घुमेर, this is frog.
यसरी। हेलो गाइज, फ्रग होइन, frog is made by architecture होइन, यो आर्किटेक्चरै हो यो पनि।
फ्रग छ यहाँ, आर्किटेक्चर हो यो, हेर्नु न ब्युटिफुल छ क्या।
यो I mean here is some सानो टाइपको पोखरी,
त्यहाँ हेर्नु साकानाहरू पनि छ है,
साखानाहरू, माछाहरू।
देख्नु भएको छ होला साथीहरूले, एकदमै होइन।
हजुर हजुर। ए
ओके, त्यही भएर हामीले यताबाट जाने कि यताबाट जाने?
यताबाट जाऊँ न।
यताबाट जाउँ, दर्शकवृन्दहरूलाई देखाइदिउँ।
आज त धेरै होइन, यतैबाट जाऊँ कि गुरु यार, यो आज हल्का नेचर टाइपको।
हुन्छ, तपाईँको के छ भन्नुहुन्छ भने हजुर होइन,
हजुर
एकदमै ब्युटिनेस छ क्या।
हजुर
जापान भनेको तपाईँको it's a very beautiful country in the world I think, मलाई त्यो लाग्छ होइन।
हजुर हजुर हजुर
अब म तपाईँको लिन्छु ल होइन, यही त हो नि।
हजुर।
के भन्नुहुन्छ यस विषयमा भन्नु न। हाम्रो 15-20 मिनट भयो भने केही मतलब भएन क्या भिडियोहरू।
भिडियोहरू।
अब तोइरे जानको लागि यहाँ देखाएको छ, यता पनि तोइरे छ होइन। त्यो कुनै पनि यहाँ घुम्न आउने पर्यटकहरूलाई तपाईँको डिफिकल्ट नहोस् भन्नुको लागि विभिन्न ठाउँमा चाहिँ यो गरिरहेको छ नि त होइन।
हजुर।
यसमा के छ तपाईँको?
त्यो त दामी नै हो होइन। म पनि अब हामी अब पहिला नेपालमा आएर हुर्किन्थ्यो, यहाँ आएर लगभग भनौँ न सेखाचोरी चिकेन गुराई जति काट्दाखेरि चाहिँ बबालै हो क्या ठाउँ त यार। सिस्टम छ, हरेक कुरा यस्तो छ, अब फोहोर सोहोर छैन।
तपाईँले यहाँ एउटा दोउचुएन पनि थियो नि, कहाँ हो?
दोबुचेन, तर यो अलिकति ठुलै छ यो पार्क चाहिँ।
दोउचुएन पनि थियो, त्यही त अब कताको लोकेसन हो एक्ज्याक्ट म पनि बिर्सेँ।
यो पार्क त
यहाँ एउटा सानो चिडियाखाना जस्तो पनि छ। सो अब हामी टाइम पनि भएको छ, हामी निक्लिनुपर्छ।
हजुर हजुर
अब फेरि कुनै दिन मौका मिल्यो भने हामी आउँछौँ, तर भिडियो चाहिँ हामीले गराउँछौँ, गराइराखेका छौँ होइन।
हजुर हजुर
अब यहाँ हेर्नुहोस् भ्युज होइन, यो चाहिँ यसको यो भनिदिनु नि त म्याप होइन, म्याप छ यहाँ यस्तो, यो
हजुर हजुर त्यही हो।
सबै पार्कको बारे।
स्पेसली यो हाचिमान खान्जीमा पनि छ, अब एगोमा पनि देख्न सक्नुहुन्छ। It's एरुना होइन, धेरै
हाचिमान यामा कोयन होला होइन त्यो।
हाचिमान यामा कोइन। त्यसपछि यहाँ रेस्टुरेन्ट पनि तोइरीहरू छ, cherry blossom viewing, adventure bridge, zoo, west parking, त्यही नै छ गाइज।
सबै हामी घुमिसक्यौँ यो।
त्यही नै हो आजको भ्लग चाहिँ।
ल
अब
होइन, भ्लग गइरहन्छ भ्लग। अब हामी हाम्रो त्यो टनेल छ नि त,
टनेल पनि देखाउनुपर्छ।
टनेल कुराहरू पनि छ, सो त्यो देखाउँछौँ। हाम्रो यो video not less than 20 minutes हुन्छ होला होइन,
हजुर हजुर
त्यही हो। यहाँ अब यस्तो हुन्छ क्या, तपाईँको जति तपाईँ वाकिङ जर्नी जानुहुन्छ नि त्यति तपाईँको you feel fresh
हजुर त्यो चाहिँ हो।
होइन, यो माइन्ड will be creative क्या होइन, फ्रेसनेस इयरदेखि लिएर एभ्रिथिङ गुड छ नि त यहाँ होइन र।
गुड छ। हजुर
त्यो भएर सो त्यही हो। अब ब्याम्बो पनि देख्नुहुन्छ नि तपाईँले, ब्याम्बो होइन, ब्याम्बो भन्नु न ब्याम्बोको बारेमा।
हजुर। यो ब्याम्बोको बारेमा नि हामीले केही बोल्नुपर्छ कि जस्तो लाग्यो। म चाहिँ हाम्रो पाहाडतिर चाहिँ धेरै यो चिल्ले बाँस, कटके बाँस भन्थ्यो, तर चिग्रा चिग्रा हुन्थ्यो। तर हाम्रो जापानको बाँस चाहिँ गुरु एकदम सिधा टाइपको, छिस्ली छैन कि, यो सिधै चाहिँ एउटा स्ट्रेट
छ है।
स्ट्रेट छ कि यो मैले अब यहाँको अब यस्तो काटेको हो कि टाइपको, अब सिधै हो कि होइन, त्यो टाइपको चाहिँ हल्का त्यो बाटो चाहिँ कता हो?
बाटो यही हो, तर हामी पछाडि निक्ल्यौँ नि, हामी पछाडि निक्ल्यौँ जस्तो लाग्यो है। होइन, उहीँ अगाडिबाट अब सट्टा हामी त्यहीँबाट जान्छौँ, मेन रोड त त्यही त हो नि होइन।
हजुर। हजुर।
Not less than 20 minute भनेको थिएँ, हाम्रो भिडियो 16 मिनटको भयो। यसलाई काटकुट ट्याक्क एडिटिङ सिडिटिङ गरेर ट्याक्क 10 मिनटको बनाइदिन्छु।
तपाईँ यो भिडियो चाहिँ डेली युट्युबमा आउनुभयो है गुरु?
ए रियली युट्युब फेसबुक, मेरो युट्युबको नाम बसन्त धिताल छ नि त।
तपाईँको युट्युबको नाम पनि छ? ओ, म भरे गएर सब्सक्राइब गर्छु गोम्बेमा। तर साथीसँग चाहिँ मेरो मणिपुर नजिक थियो, तर अलिकति बसै टाढा टाढा गएको, अलिकति बेची बेची भएर अहिलेसम्म चाहिँ अब भेटघाट खासै हुन्थेन। काम विशेषले अब कहिले काहीँ यसो सँगै बस्दाखेरि भेट हुन्थ्यो। तर it's now चाहिँ अहिले चाहिँ एउटा छिमेकी जस्तै हो, तर उहाँ हाम्रै अपार्टमेन्टमा आउँदै हुनुहुन्छ। ए अब ठिकै छ अब।
हामी यताबाट जान्छौँ होइन, यताबाट जान्छौँ कि कताबाट जान्छौँ?
हजुर हजुर हजुर, यताबाट
त्योबाट जान्छौँ हामी।
हजुर।
त्यही हो। अनि यसको डेभलपमेन्टको बारेमा के छ त? डेभलपमेन्ट त भयङ्कर छ है।
डेभलपमेन्ट त
अब तपाईँको ब्याकग्राउन्डमा देख्नुहुन्छ अब होइन, माथि चढेर तल झर्ने ठाउँ छ।
हजुर।
त्यही हो। ल अब चाहिँ छुट्यौँ है त।
हस्, हेलो गाइज, हाम्रो बसन्त धितालजीलाई सबले लाइक कमेन्ट सेयर गरिदिनु होला होइन।
ल
अब धेरैचोटि अडियन्सहरूले चाहिँ कमेन्टहरू लाइकहरू गरिदियो भने चाहिँ फेरि पनि नयाँ नयाँ भिडियोहरू बनाउन एकदमै जोस होइन, भित्रै एउटा भित्रबाट चाहिँ एउटा प्रेरणा जस्तै मिल्छ।
प्रेरणा मिल्छ क्या।
सबैजनाले चाहिँ अब लाइक्स कमेन्ट गरिदिनु होला। त्यही हो guys, see you on next vlog.
Okay, bye, see you later guys, love you.
Okay, bye.